राजेश्वरी खण्डकाव्य। खण्डकाव्यको नवौं छाल, जहाँ रानीले आफ्नो वीरगाथा सुनाएर सेनालाई आफ्नो पक्षमा लिन खोजेकी थिइन्। खण्डकाव्यको दशौं छालमा सेनापतिले बदलिँदो परिस्थितिलाई देखाएर रानीतिर मिल्न असमर्थता प्रकट गर्छ र आसन्न विपत्तिको सूचना गर्दछ। सेनापतिले भन्दछ,
दासी स्वर तयार छन् चरणको सेवा विषय तत्पर। घोडाको पीठबाट आड तिनकै राखेर रानी झर। हेलम्बु वनलेखको पवनमा झुल्थ्यौ तिमी जो हिजो, गालाबाट बहेर आज पसिना पुछ्ता रुमालै भिज्यो। हामी आदर गर्दछौँ हृदयले हौ राजमाता भनी, सक्दैनौ तर मान्यता हजुरको आज्ञा यहाँ तैपनि। देखी दारुण दुर्दशा हृदयमा हामी दया राख्दछौँ, देवी केही पनि किन्तु गर्न नसकी हामी क्षमा माग्दछौँ। एउटा चिल उडिरहेछ शिरमा गई छुन्छ गई छुन्छ झैँ, आशंका मनमा छ आज सबको केही हुन्छ केही हुन्छ झैँ। टाढा खलबल झैँ छ फेरि नजिकै जो आउँछन् मन्द छन्, रानी जान हुँदैन कान्तिपुरमा ढोका सबै बन्द छन्। देवी श्वास गनाउनेछ त्यसको विश्वासमा जो थियो, ढुङ्गो झैँ दिल त्यो हुनेछ फुलको थुङ्गो सरी जो थियो। पहिलेको दुनियाँ सबै बदलियो रे स्वार्थको नाममा, छेपारो जसरी बदल्छ रङ्ग यही छाया र यही घाममा। राजा जीवित नै छँदा तक थियो रानी तिमी प्यारकी, पानी झैँ अनि झल्कँदी झलझली तरवारको धारकी। सोसेको अब आत्मशक्ति विधुवा बन्ध्यासरी छेउ तिमी, टाढा सूर्य डुबाई अन्ध क्षणकी सन्ध्यासरी छेउ तिमी, टाढा सूर्य डुबाई अन्ध क्षणकी सन्ध्यासरी छेउ तिमी।
समग्रमा बुझ्नुपर्दा खण्डकाव्यको नवौं छालमा रानीले आफ्नो पक्षमा सेनालाई लिन खोजे तापनि सेनापतिले विभिन्न कारणहरू देखाइकन उनीसँग मिल्न असमर्थ रहेको कुरा दशौं छालमा व्यक्त गरेको बुझ्न सकिन्छ। सेनापतिले पहिले राजमाता भनेर आदर गरे तापनि अहिले तपाईँको कुनै हामीले उद्धार गर्न सक्दैनौँ, कुनै सहयोग गर्न सक्दैनौँ भनेको बुझ्न सकिन्छ। रानीको दुर्दशा, रानीको अवस्था देखेर दया राख्न सकिन्छ, तर केही पनि उनको आज्ञा मान्न सकिँदैन भनेर सेनापतिले रानीसँग क्षमा मागेको छ। राजाको चिता पनि तयार नै छ। रानीलाई चितामा चढ्न र सती जान भनेर बल पनि गरिरहेका छन्, तर अलिक पर केही खलबल पनि छ। अलिक पर गाई गुई गाई गुई चलिरहेको छ। सती जान हुँदैन, त्यो बालकको उद्धार कसले गर्छ भन्ने जस्ता कुरा पनि गरिरहेका छन्, तर आडमा आएर सती जान हुँदैन, सती जान पर्दैन भन्ने आँट कसैले पनि गरेका छैनन्। यो कुरा पनि खण्डकाव्यको दशौं सालमा घिमिरेले व्यक्त गर्नुभएको छ। तिमी रानी त्यति बेला मात्र थियौ जति बेलासम्म राजा जीवित थिए। अब राजा नै नभइसकेपछि तिमी रानी होइनौ, तिमी त आत्मशक्ति सकिएकी एउटी विधवा हौ। त्यसैले तिम्रो कुनै पनि उद्धार गर्न सकिँदैन।
तिमी सती नै जानुपर्छ भन्ने कुरा यहाँ खण्डकाव्यको दशौं छालमा राष्ट्रकवि माधवप्रसाद घिमिरेले व्यक्त गर्नुभएको छ।